तपाईँहरूले नि यो नेपाल राष्ट्रिय जनजाति पार्टी कति सालमा गठन गर्नुभयो र के को लागि गर्नुभएको थियो?
त्यो पहिले त के अरे अब त्यो सुरुबाटै भन्नु पऱ्यो। अब 70 सालमा जो घटना भएर हामी मन्दिर आयौँ नि त त्यहाँ।
ए अँ
काजीमान बिहार त मैले चिनेको पनि थिएन है, पछि कसो भयो।
हजुर हजुर। ए
तर म चाहिँ नि 2010 सालतिर ल जब महेन्द्रको चिठी लिएर म माओ गएँ नि त त्यहाँ।
कहाँ जानुभएको थियो? चाइना जानुभएको थियो?
चाइना चिठी लिएर गएको थिएँ माओ
महेन्द्रको चिठी लिएर उता चाहिँ माओ चेतुङलाई दिनुभयो?
बिहान गएको थिएँ। पहिले दौडसम्म थिएन नि त माओ सेतुङका
दाउसेपुङ, माओ चेतुङ कि दाउसेपुङ?
होइन, उहाँले के भन्दै हुनुहुन्छ भने सर, त्यो बेला
माओ सेतुङ।
बुझेँ होइन, त्यहाँ मैले बुझेँ उहाँको कथा।
द्वैत सम्बन्ध थिएन, द्वैत सम्बन्ध नभएको भएर चिठी लिएर उहाँ माओ सेतुङ, महेन्द्रको चिठी लिएर माओ सेतुङकोमा जानुभयो भनेको।
ए अँ हजुर हजुर हजुर।
त्यो जाँदाखेरि महेन्द्रले दुईवटा कुरा भनेको थिए।
ए अँ
के भनेको थियो भने त्यस्ता के हो भने त्यो मोहन शमशेरको नाउँ सुन्नु होला है, प्रधानमन्त्री, उसको पालामा चाहिँ नि के अरे राष्ट्रसभाको मेम्बर हुन पाऊँ भनेर चाहिँ नि के अरे निवेदन दिएर रहेछ उसले, निवेदन दिएर रहेछ।
हजुर ओके
तर त्यो थाहा पाउन साथै राष्ट्रसङ्घले हात हाल्छ, भोलि यहाँ आन्दोलन गर्दाखेरि राष्ट्रसङ्घले हात हाल्छ, त्यसो हुनाले त्यो नगरिदियो भनेर यहाँको सबै पार्टीहरूले नेहरूले भन्न गए यहाँलाई।
ओके
नेहरूले चाहिँ नि रुसलाई भन्यो, रुसलाई भनेर त्यो भिटो गरिदिएर त्यो फालिदियो, पाएन।
अँ ए अँ ओके।
अनि महेन्द्रको विचार के थियो भने त्यो अब फेरि रुस र चिन त त्यस्ता एउटै थियो नि त, के अरे दौड थियो। अब उसको अब रुसले त नदिने भयो त्यहाँ, अब फेरि फेरि राष्ट्रसङ्घको मेम्बर ऊ के चिन पनि थिएन फेरि उता।
त्यो एउटा कारण भयो, अर्को कारण चाहिँ के?
होइन, उसले नदियो, तर उसले भनेपछि रुसले चाहिँ नि देला भन्ने एउटा आशा है, त्यो बनाइदियो भन्ने एउटा कुरा थियो। र त्यो दिने भनेमा उसले के भनेको थियो भने यो नेपालको जो बनावट छ, त्यो बनावट चाहिँ नि त्यो भारतीय मूलको मान्छेहरूको त्यो आधिपत्य बढी हुनुभयो यहाँ।
ओके
भारतीय जस्तो बाहुनहरू भनौँ न, बाहुन एउटा तपाईँको हार्मोनियम छ।
हजुर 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 हजुर
त्यो उहिलेदेखि हाम्रो पृथ्वीनारायणको पालादेखि नै त्यो उनले त्यो के अरे अरू यहाँको मूल जातिलाई पछाडि त के अरे काजीमा राखेको थियो, गुरुङ र मगरलाई काजीमा राखेको थियो क्या। अनि बाहुनहरूलाई त्यो अलिक पन्साइदिएर त्यो गुरु पुरोहित बनाइदियो उसलाई, पूजापाठ मात्रै गराउने, उसलाई त्यो श्री छ भनेर छुट्टै गराइदियो, आफू त ठुलो बनाउने त्यसलाई राजा अनि तपाईँहरूको त्यो लिम्बुवानपट्टि उनीहरूले यहाँ आउन चाहेनन् भनेर त्यो उनीहरूले त्यो तपाईँहरूको त्यो लिम्बूहरूको त त्यो चिप्पट र अमाल भन्ने चलन थियो नि, हो त्यसलाई कायम राखिदियो उनीहरूले त्यहाँ कायम गरेको थियो।
हजुर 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 ओहो ओके अँ
तर पछि चाहिँ नि उनले शासन गर्दै जाँदाखेरि बिस्तारै बिस्तारै अनि यो बहादुर के अरे उसको छोराहरू, पृथ्वीनारायणको छोराहरू अलिकति बिर झगडा भयो नि त बहादुर शाह, पछि बहादुर शाह मारियो कि बहादुर शाह बिस्तारै बिस्तारै अनि बाहुनहरूको हक बढ्दै गएर अनि त्यहाँबाट त्यो एउटा रहेछ त्यो मासिने जात भनेर भन्छ नि, मतवाली भनेर
मासिने जात र नमासिने जात भन्ने।
मासिने त्यो नमासिने, त्यो मासिने जात भनेको के भने नि अब त्यो के अरे नमासिने जात भनेको त शासक वर्गहरू भयो, उनको जस्तो बाहुनहरू उनीहरू क्षेत्रीयहरू भयो त्यहाँ।
हजुर
मासिने जातमा जाँड खाने जातहरू परे।
ओके
त्यो मासिने जातमा तिनीहरूले पैसा उजाएर पनि दासको रूपमा आफूले बेच्न पाउँथ्यो उनले।
ओके
त्यो पृथ्वीनारायण शाहले चाहिँ गुरुङ मगर र राई लिम्बूहरूलाई त्यो छुट्याएर छ त्यसलाई।
हजुर हजुर
त्यसमा चाहिँ पछि फेरि पृथ्वीनारायण शाहले ऊ मरेपछि त्यो उनले भीमसेन थापाको पालामा अरूलाई त के गरेन, तर मगरलाई फेरि मासिनेमा राखिदियो त्यो, किनभने त्यो मगर त फेरि त्यो पृथ्वीनारायण शाह पुर्ख्यौली भयो नि त तिनीहरूले।
ए अँ मगरलाई हजुर हजुर
त्यो उसो के अरू क्षेत्रीयहरू त गरेन, तर अनि पछि चाहिँ गुरुङहरू त परेन, तर मासिनेमा त्यो पहिले काजी राख्यो, उनीहरू त काजी पनि राखेन, मासिने जात भनेर अनि उनीलाई चाहिँ नि त्यो घरती बनाएर बेच्ने त्यसो पनि हुन्थ्यो।
ए
राई लिम्बूहरू त परेन, किनभने आमाले उयो गर्दै परेन नि त।
अँ अँ
र पृथ्वीनारायण उसले के भनेको थियो भने त्यो बनावटले गर्दाखेरि इन्डियन मान्छेहरूको आधिपत्य हुन गयो त्यहाँ
ओके
ब्राह्मण। त्यसबाट मुक्त हुनको लागि म चाहिँ नि त्यो यहाँको मूल जातिहरूलाई आफ्नो आफ्नो इलाकामा अलिक स्वशासन दिने हिसाबले दियो भने अनि त्यो उनको प्रभाव घट्दै जान्छ भनेर पञ्चायत ल्याएको त्यही कारणले हो।
यो चाहिँ के एकछिनै कुरो के रह्यो भने महेन्द्रलाई चाहिँ चाइनाकोले भनेको त्यो कुरा, ए चाइनाले ए रङ रङ यसरी त्यसो भए राजा महेन्द्रले चाहिँ चिठीमा चाहिँ माओ सेतुङलाई लेखाएको थियो, नेपालमा दक्षिणबाट आएका ब्राह्मण जातिहरूको चाहिँ धेरै अब प्रभाव भयो, अब त्यो प्रभावलाई कम गर्नका निमित्त नेपालमा रहेका आदिवासीहरूलाई चाहिँ हात हतियारसहित एउटा के अरे आफ्नो होइन ए त्यो थिएन, उहाँहरूलाई चाहिँ अधिकारसहित राख्ने भनेर चाहिँ महेन्द्रले लेख्नु भएको थियो।
होइन, आफूले उसले प्रपोजल हात उसले के भनेको थियो? राख्ने हजुर। त्यसमा कस्तो भने स्विजरल्यान्डमा जस्तो क्यान्टनको चलन छ नि, त्यो तपाईँलाई थाहा छ नि कि अब त्यो जर्मनहरूको अनि फ्रेन्चहरूको अनि त्यो के अरे जर्मन फ्रेन्च अनि इटालियनहरूको जम्मा 36वटा क्यान्टन छ नि त, त्यो क्यान्टन अनुसार त्यही प्रकारको विभिन्न जातिहरूको आफ्नो आफ्नो इलाकामा चाहिँ के अरे पञ्चायतको नौ पञ्चायतको दिने त्यो क्यान्टन जस्तो त्यसलाई पनि इलाका बनाउने भन्ने उनको प्रवचन थियो त्यहाँ।
यस हजुर 36। तर त्यो चिठी भन्दा त ठिक्क उल्टो उसले गर्यो नि त। त्यो चिठीमा त्यसरी लेखिएको थियो भने उसले जुन 14 अञ्चल 75 जिल्ला ल्यायो त्यो ठिक्क उल्टो हो।
म भन्दैछु त्यसमा, म भने म त्यसै म आउँदैछु, हो म भन्दैछु। पहिले त्यो यसरी राख्ने गऱ्यो भने अनि त्यहाँबाट बाहुनको उनको इलाकाबाट चुनिएर आउने मान्छे त्यो विभिन्न जातिहरूको त सङ्ख्या त बढी भएर जान्छ त्यहाँ, अनि यहाँ बाहुनहरूको त ऊ त इलाका धेरै छैन नि त त्यो, त्यसो भएर सदा उनीहरू कम हुन जान्छ र यी जातिहरूको प्रभुत्व माथि भएपछि उनीहरूले त्यो रोक्न सकिन्छ। र त्यसको लागि चाहिँ नि के अरे उनी इन्डिया के अरे इन्डियाले फेरि गडबड गर्न सक्छ त्योलाई, त्यो फेरि उनी त्यो बाहुनहरू चाहिँ गएर त्यो अब त्यो यो पार्टीको त बाहुन बाहुन नि थियो त्यहाँ।
ओके ओके हजुर हजुर
त्यसो हुनाले त्यो चाहिँ नि रोक्नको लागि म चाहिँ त्यो व्यवस्था गर्दैछु, यो पार्टी व्यवस्थालाई त्यो कमजोर बनाएर अनि गराउने त्यो त्यसको लागि चाहिँ नि तपाईँले चाहिँ नि प्रयास गर्नु मलाई सहयोग दिनु पऱ्यो, एउटा कुरा त्यो थियो।
आहा
यदि त्यो कदाचित हुन सक्दैन भने बरु म राजगद्दी त्यो छोडिदिन्छु, म त्यो बरु यो उत्तर कोरिया जस्तै चाहिँ तिमीलाई कम्युनिस्ट व्यवस्था बनाउँछु म त्यो। उसले दुईवटा कुरा त्यो भनेको थियो महेन्द्रले।
ए राजा महेन्द्रले पहिलो नम्बर कुरो यहाँका आदिवासीहरूलाई चाहिँ अधिकार सहितको क्षेत्र छुट्याइदिन्छु, यदि त्यो होइन भनेदेखि के अरे कम्युनिस्ट सिस्टम जस्तै खालि जातीय कुरालाई कम्प्लिटली मासेर वर्गीय कुरा मात्रै गर्ने खालको भयो।
त्यो बलियो कुरा त भनेन उसले, यति मात्रै भने इन्डियाको प्रभाव रोक्नको लागि म चाहिँ नि कम्युनिस्ट हुन्छ मात्रै भनेको थियो उसले।
ए ए अल्लो त्यहाँदेखि भयो कि त त्यो दुईवटा कुरा भनेछ।
त्यो भनेको थियो, दुईवटा कुरा भनेको थियो। अब म त कति बेला म त्यो बेला 19 वर्षको मान्छे नै थिएँ त त्यहाँ, कोही माथि त्यो माथि म नपाएर त्यसै जबरजस्ती पठाइदियो भने भनेको।
अँ ओके
त्यहाँ त्यो गएर खैर उनीहरूले स्वीकार गरे भनौँ न त्यो गरेपछि अनि त्यहाँबाट उनले यो म गोप्य रूपले अनि म त उनले के भन्यो भने यो कुरा तिमीले निकै महत्त्वपूर्ण गर्यौ, त्यसमा चाहिँ नि आफ्नो के अरे सामन्त मान्छे भएर पनि आफ्नो राजगद्दी त्यागेर गर्न सक्ने यस्तो आँट भएको मैले दुईवटा राजालाई देखेँ, एउटा कम्बोडियाको नरोत्तम सिंह र एउटा तिम्रो राजा थियो।
ओके ओके
त्यो हुनाले यसमा चाहिँ कम्युनिस्ट व्यवस्था त हामीले आफ्नै ढङ्गले आफ्नै राजनीतिक अवस्थाले लियौँ, तर तिमीले जो तटस्थ देशको रूपमा त्यो स्विजरल्यान्ड जस्तो कन्ट्री बनाएर त्यो ल्याउने भनेको छ त्यो बरु त्यो उपयुक्त हुन्छ र किन हामी पनि अहिले राष्ट्रसङ्घमा छैनौँ त्यहाँ। खैर अब त्यो र रुसलाई भनेर हामीहरू त्यो भिभोट त हामी बन्द गराइदिन्छौँ त्यो र त्यो राष्ट्रसङ्घ मेम्बर हुनलाई त्यो बाधा हुने छैन। र हामीले त्यो तिमीले यो स्विजरल्यान्ड जस्तै तर विभिन्न जातिहरूले आफ्नो आफ्नो इलाकामा स्वशासन दिने हिसाबले र त्यसलाई पञ्चायतको रूपमा त्यसरी गठन गर्ने त्यो भनेको थियो सुरुमा। पहिले पञ्चायतको त विभिन्न जातिहरूको आफ्नो आफ्नो पञ्चायत थियो नि त तपाईँ त्यहाँ, त्यसैले अधिकार सम्पन्न गराएर लिएर जाने भन्ने कुरा भयो। त्यो भइसकेपछि त्यो भएको थियो 9 सालको कुरो है त्यो।
त्यही त मेरो प्रश्न चाहिँ तपाईँले किन राष्ट्रिय जनजाति पार्टी गठन गर्नुभयो भन्ने त्यसै हजुर हुन्छ।
म भन्दा त्यो त्यसैमा आउँदैछ त्यो। त्यो भयो आएपछि त्यहाँबाट अनि पञ्चायत गठन भयो। हामी तिमीले याद गर्नु त्यो मन्त्रीहरू त्यो त्यसो बेला बाहुनहरू एउटा पनि थिएन मन्त्री उसमा 17 साल उसमा
हो र मन्त्रीमण्डलमा?
मैले कोही पनि थिएन नि त्यो म त्यसमा
अनि त्यो बीपी कोइरालालाई अपदस्थ गरेर आएको कसको उमा आयो त त्यतिखेर?
उनीहरू जेलमा हालेपछि त राजाले आफ्नै हातमा लियो नि त, आफै कोही पनि पाउनु कोही पनि थिएन, कोही पनि थिएन।
ए, त्यतिखेर चाहिँ मन्त्रीमण्डलमा थिएन, ब्राह्मणहरू थिएन भने त राजतन्त्र त फेरि ब्राह्मणहरूको विरुद्धमा पनि काम गरिरहेको रहेछ त अघि।
होइन, सुरुमा त उसरी त्यही नारा दियो नि त। तपाईँ पृथ्वीनारायण शाहले पनि त त्यहाँ एउटा उनको दिव्य उपदेशमा भन्ने के छ भने, किनभने यो बाहुनहरू अलिकति लोभी र चाहिँ अलिक कुरोटी हुन्छन् त्यहाँ, त्यसलाई दरबारमा नहोल्नु, उसलाई बरु पूजापाठमा लगाएर अलिक ठुलो बनाएर उसलाई त राजकाज चलाउनमा गुरुङ मगर र चाहिँ त्यो ठकुरी र त्यो क्षेत्रीयहरू त्यो चारवटा काजी राखेर चाहिँ शासन चलाउनु भनेर त्यो भनेको थियो नि।
ए हो र, त्यो त मैले त्यसलाई त अलिक अर्को मोडिफाई भर्सन चाहिँ मैले पढेँ जस्तो लाग्छ।
ल त्यही छ दियो।
एनिवे त्यहाँ पुग्यो ल, त्यहाँदेखि कन्टिन्यू गर्नु।
अनि त्यहाँ उनले त्यो गराउँदाखेरि पछि त्यसले के अरे यो भीमसेन थापाको पालामा त्यो रद्द गराइयो नि फेरि त्यसलाई। फेरि त्यो राजा त के अलिक बौला टाइपको थियो कि रणबहादुर शाह के अरे त्यो मारियो के अरे। अनि भीमसेन थापा आएपछि त बाहुनहरू छापछाप भइहाल्यो नि।
ल त्यहाँदेखि चाहिँ
खैर अब उनले के भन्यो भने यो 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 इन्डियाको प्रभावबाट जति हुन्छ त्यसमा त सुगौली सन्धिमा पहिले लडाइँ गराउन भीमसेन थापाले अगाडि सार के अरे, पहिले फेरि अनि पछि फेरि आफूले उ गरेपछि त्यो बाहुनहरू छापछाप भइहाल्यो के अरे। अनि यिनीहरूले त्यो जति पनि इन्डियामा जुनसुकै अङ्ग्रेज सरकार आए पनि या ऊ सरकार आए तापनि त्यो बाहुनहरूकै प्रभुत्व हुनुभयो भनौँ न इन्डियनको मूल। अब त्यो इन्डियामा पनि त्यो प्रशासनमा बाहुनहरू बढी हुन्थ्यो के अरे, त्यस्ता त्यो पढेको तिनीहरू हुन्थ्यो के अरे, त्यो के अरे अङ्ग्रेजको मुनि।
हजुर हजुर
अनि कुरा त्यो हामीले त्यो हुनुभयो। अब त्यसबाट मुक्त हुनको लागि चाहिँ नि त्यो विभिन्न जातिहरूलाई छुट्टै काट्ने जस्तो त्यो अन्तर्राष्ट्रिय मान्यता दिलाइदिने, विभिन्न जातिहरूलाई अनुशासन गर्ने, त्यो गर्ने भनेर त्यो तराई देशको रूपमा त्यो मानिने। र उसले चाहिँ युरोपमा पहिले त यो के अरे सेकेन्ड वारभन्दा अगाडि त त्यहाँ लिग अफ नेसन्स भनेर त्यो राष्ट्र के अरे स्विजरल्यान्डमा बस्थ्यो नि त राष्ट्रसङ्घको मेम्बर।
छ ओके
पछि पो के अरे उता न्युयोर्कमा गयो के अरे।
हजुर हजुर
अनि त्यस्तै चाहिँ नि युरोपमा मामलामा हेर्नेमा त्यो स्विजरल्यान्डको जस्तो स्थिति छ, हेगको न्यायालयहरू बसेर यहाँ चाहिँ राष्ट्रसङ्घको एउटा एसिया मामला हेर्ने राष्ट्रसङ्घको चाहिँ त्यो स्थापना यहाँ गराइदिउँ, त्यो भएर हामीलाई पनि त्यो प्रकारको व्यवस्था गराइदिउँ भनेर त्यसमा तिमीहरूले चाहिँ रुस र तपाईँको अलिक सहयोग गर्नु पऱ्यो भन्ने।
ओके।
किनभने इन्डियाले त नदिने भयो, अमेरिका चाहिँ त्यो साथ खेलाफमा थिएन त्यसमा।
हजुर, मलाई त्यो किन पार्टी गठन गर्नुभयो अलिक सर्टकटमा भनिदिनुहोस् यो अलि
म त्यसैमा आउँदैछु। त्यसलाई चाहिँ जब हामी मन्त्रीमा आयौँ त अब त्यो कुरा ल्याउने कुरामा म पहिले सुरुमा नै हामी अलिक झस्केँ।
हजुर।
म मन्त्रीमा आउँदाखेरि बाहुन त थिएन नि त।
17 सालमा मन्त्री हुनुभयो तपाईँ?
त्यहाँ मैले सोचेर पहिले त 13 सालमा गएको थिएन म। 13 सालमा त टङ्कर त भए प्रधानमन्त्री हुँदाखेरि त त्यो के म त मन्त्रीमा थिएँ पहिले पनि।
के मन्त्री हुनुभयो त्यो बेला?
म त्यस्तो स्वास्थ्य मन्त्री थिएँ, स्वास्थ्य मन्त्री थिएँ हो,
स्वास्थ्य मन्त्री हुनुभयो? मन्त्री कि राज्य मन्त्री? तपाईँ राज्य मन्त्री हो कि मन्त्री नै हुनुहुन्थ्यो?
मन्त्री पनि थिएँ।
13 सालमा मन्त्री हुनुभयो मातृकाको पालामा?
त्यसपछि 17 साल होइन मात्र होइन, टङ्कप्रसादको पालामा, टङ्कप्रसादको पालामा राजाले त्यो माथिबाट चिनबाट फर्किएपछि मात्र लिएर आएपछि त्यो टङ्कप्रसादलाई प्रधानमन्त्री बनायो के अरे।
टङ्कप्रसाद आचार्यको पालामा।
त्यसमा चाहिँ नि पहिलोचोटि राजाले त्यहाँ के अरे त्यो विभिन्न जातिको मान्छेलाई लियो, त्यो काजी के अरे उता थारू भनेर लिएको थियो एउटा।
अनि 17 सालमा चाहिँ के मन्त्री हुनुभयो तपाईँ?
17 सालमा मेरो अलिक मन्त्रालय धेरै थियो, त्यो उद्योग वाणिज्य खाद्य कृषि वनहरू थियो
ए ए
त्यो। त्यहाँ आउँदाखेरि मेरो मनमा के लागेको थियो भने, हुन त त्यसको बादमा काजीमानहरू पनि आयो हो त्यो। अनि फेरि त्यो पहिलोचोटि 13 सालमा आउँदाखेरि त त्यो देवमान आङदेव भने प्रभुराज बाबु आएको थियो। म थिएँ त्यसमा, अनि गुरुङमा म भएँ के अरे देवमान आङदेव। अनि मगरमा त्यो के नाउँ पनि बिर्स्यो त्यो के भन्ने थियो त्यो
बालाराम
बालाराम त पछि आएको थियो।
पछाडिको मगर भनेपछि त्यो बेलाको।
त्यो मैले बिर्सेँ त्यसको नाउँ त्यो थियो। अनि एउटा थारू थियो शिवानन्द महतो भन्ने, उता त्यो कसमा कैलाली कञ्चनपुरको त्यो राखेको थियो।
हजुर हजुर।
अनि हामी त्यसमा राखेँ र त्यो गरेको थियो। अनि त्यसको केही दिनपछि फेरि राजाले चुनाव गराएको थियो अरे। चुनाव गराउँदाखेरि कङ्ग्रेसहरू बहुमत आयो भनौँ न, त्यो दुई तिहाई बहुमतै आयो नि आयो।
त्यो बेला। ओके।
हामीहरू छोडेपछि केएससी नै राखेको थियो अरे।
केआइसी।
केएससीको बेला पनि त्यसै जातिहरू मिलाएर राखेको थियो उसले, त्यो मिलाएर राखेको थियो।
ओके।
अनि उसको योजना चाहिँ नि पहिले म राजनीतिक दलहरूलाई म दिन्छु, त्यहाँ उसलाई चुनावमा दिन्छु त, तर त्यसको रियाक्सन चाहिँ प्रतिकूल रियाक्सन दिएपछि अनि म कदम उठाउँछु भन्ने उनको योजना थियो त्यो। अनि त्यहाँ त्यो आउन त फेरि त्यो केही भयो त भने कोसीहरू गएको है त्यहाँ, कोसीहरू गएको, अनि त्यो के अरे गण्डकहरू गएको, गण्डकीहरू गएको, अनि त्यो कोसी
ए, गण्डकी, कोशी गण्डकी नदीहरूको चाहिँ उनीहरूले सन्धि सम्झौता गरेर दिएको त्यो बेला। ओके,
अनि यहाँ त के विषयहरूले त तपाईँलाई थाहा होला, त्यो 7 सालको त्यो क्रान्तिमा त इन्डियामा मिलाउनुपर्छ भनेर त्यो हामीले माग गरेको थियो नि, त्यो काङ्ग्रेसहरूले त।
कुन काङ्ग्रेसले चाहिँ?
यो यहाँ इन्डिया नेपाली काङ्ग्रेसले गरेको थियो, नेपाली काङ्ग्रेसले राख्यो
नेपाली काङ्ग्रेसले चाहिँ 2007 सालको क्रान्तिमा नेपाल चाहिँ इन्डियामा मिलाउनु पर्छ भनेर क्रान्ति गरेको थियो।
त्यो मिलाउनु त्यो क्रान्ति गरेको थियो।
त्यो पक्का हो? त्यो पक्का हो?
उनीहरूले मुखमा अलिकति के अरे त्यो नेहरूले त्यो होइन बफर जोनमा राख्नुपर्छ भनेर उनीहरूले नमाने मात्रै उनीहरूले त प्रस्ताव महासमितिको प्रस्ताव पास गरेको थियो नि बनारसमा त, होइन
ए उता
नेहरूले चाहिँ नि बफर जोन माने मैले त्यो
नेहरूले पो मानेन, यताबाट चाहिँ हामी त्यता जाने भन्ने भयो, तर इन्डियाले चाहिँ त्यो स्वीकार गरेन, यो चाहिँ हाम्रो बोर्डरको रूपमा बफर जोनमा राख्नुपर्छ भन्ने भयो।
राख्नु भन्ने त्यसमा हाम्रो मात्रै होइन सिक्किम भयो, त्यो सिक्किम पनि त्यहाँ त्यो नेपालीहरूले त्यो इन्डिया पनि मिलाउनुपर्छ भनेर सिक्किम स्टेट काङ्ग्रेस भन्ने थियो त्यस्तो।
आहा आहा, ए सिक्किम स्टेट कङ्ग्रेस भन्ने तिनीहरूले इन्डिया मिलाउनुपर्छ भन्नेमा थियो।
त्यो मिलाउनुपर्छ किनभने त्यहाँ त बहुमत त नेपालीहरू बढी थियो त नि त।
त्यो कति सालको कुरा?
यो 2000 त्यो 5-6 सालतिर बस्छ
2007 7 सालको 5-7 भनेको इङ्ग्लिसमा कति हुन्छ? इङ्ग्लिसमा कुन साल भेट्छ?
त्यो अब कति भन्नु भने मलाई याद तर त्यसमा त्यो के भएको थियो भन्नु त नि, म त हामी त बनारसमा पढ्दै थियौँ कि अरे, त्यसो मैले देखेको थियो।
1975 70 75मा त सिक्किम इन्डियामा गयो। अँ
त्यहाँ के भएको थियो भने त्यो लर्ड अफ बेवर भन्ने थियो त्यो भाइसराय त्यहाँ, भाइसराय थियो। अनि पछि चाहिँ त्यो अर्को भाइसराय आयो, त्यो के नाउँ बिर्सेँ मैले, त्यो लास्टमा त्यो उनीहरू हस्तान्तरण, त्यो 600वटा राजा थियो नि त इन्डियामा त।
ओ यस यस, इन्डियै थिएन त्यो बेला त।
इन्डियामा त अरूलाई त तपाईँले मिसाइदियो उनीहरूले हो, मिसाइ कोही पाकिस्तानपट्टि गए, कोही इन्डियापट्टि बस्यो त्यहाँ।
अँ अँ
तर यो सीमामा बसेको सिक्किम भयो, भुटान भयो, नेपाल भयो, यो तिनवटा थियो नि त त्यहाँ।
अँ ओके।
तिनवटामा के भन्थ्यो भने नेपालमा त यहाँ राजाले केही भनेनन्, तर काङ्ग्रेसले चाहिँ त्यो उतापट्टि मिलाउनुपर्छ प्रस्तावै पास गरे त्यहाँ। यो काङ्ग्रेस भयो, कम्युनिस्टहरू जम्मै लागेको थियो, बाहुनहरू सबै आएको थियो त्यहाँ, जम्मै लागेको थियो त्यहाँ।
ए है,
के भने अनि पछि त्यो लर्ड बेवलले चाहिँ नि अब यो हाम्रो यो के अरे सुगौली सन्धि अन्तर्गत त्यो यो दार्जिलिङ भयो, अनि यो सिक्किम भयो, त्यो चाहिँ यो त कुमाउँ गढवाल हो, यो त त्यो नेपालबाट खोजेर लियो नि त उनीहरूले।
लियो।
तर तिनीहरू पनि बोलायो उनीहरूले, किनभने त्यो सधैँको रियासत त अङ्ग्रेजले लिएको छुट्टै भयो, यिनीहरू त योबाट खोजेको भयो त्यहाँ।
हजुर हजुर
बोलाएर त्यो बोलाउनेमा अनि तपाईँको त्यहाँ हामी पढ्दै थियौँ दार्जिलिङको रणधीर सुब्बा के त्यहाँ, अनि रणधीर सुब्बा भयो, अनि त्यहाँबाट अनि त्यो ऊ के अरे हरिबहादुर भन्ने गुरुङ हुन्थ्यो, अनि डम्बर सिंह त्यो उनीहरू थियो क्या, उनीहरू पनि बोलाएर अनि उनीहरूले के भन्यो भने ल तिमीहरूले यो सुगौली सन्धि अन्तर्गतको जति पनि मान्छेहरू छौ तिमीहरूले चाहिँ नि इन्डिया अब नेपालपट्टि मिल्न चाहन्छौ कि इन्डियापट्टि मिल्न चाहन्छौ कि आफ्नो आफ्नो फ्री स्टेट गराउन चाहन्छौ, आफ्नो निर्णय गर
हजुर हजुर। ओके ओके ओके।
भनेर उनीहरूले बोलायो त्यहाँ।
अँ
बोलाएपछि त्यहाँ त्यो नेपाली काङ्ग्रेसहरूसँग सम्पर्क राखेर त्यो गरेर छलफल गर्ने भनेर त्यो डम्बर सिंह, अम्बर अलिबहादुर र चाहिँ रणधीर सुब्बाहरू त्यहाँ गएको थियो बनारसमा।
अँ अँ अँ
त्यहाँ बनारसमा जाँदाखेरि उतापट्टि कुमाउँ गढवालबाट त्यो के अरे बाहुना थरका बाहुनहरू आएका थिए त्यहाँ।
अँ ओके।
त्यो फेरि खसहरू आएनन् किन हो कुनै त्यहाँ फेरि कुमाउँ गढवाल खसहरू केबाट किनभने हालिमाली उनीहरूको थियो के अरे थिएन।
ए हो र? अँ अँ
अनि त्यो कुमाउँ गढवालबाट चाहिँ नि त्यो गोविन्द वल्लभ पन्त भन्ने चाहिँ नि उसको उत्तर प्रदेशको चिफ मिनिस्टर भएको थियो त्यहाँ।
अँ त्यो बेला।
त्यो यो भएर अनि पछि नेहरू मुनि उप प्रधानमन्त्री हुनु पुगेको थियो त्यहाँ।
ओके।
त्यो अनि तिनीहरू आएपछि लु कसो गरौँ हामी यो बेहुले त्यो भनेको छ त्यो, अनि त्यो हामी अब इन्डियापट्टि मिल्ने कि नेपालपट्टि मिल्ने कि या आफ्नो फ्री चाहिँ नि छुट्टै इलाका बनाउने, त्यसबारे छलफल गरौँ भनेर जाँदाखेरि त्यहाँ चाहिँ नि अनि मतभेद फेला पऱ्यो, मेल भयो त्यहाँ।
नेपालपट्टि जाने हुने। ए ए
त्यो बाहुना थरका मान्छेले कहाँ चाहिँ जाने, तिम्रो खसहरू यहाँ करानेतिर खसेर हाम्रो यता खाना नपाएर यहाँ कुली काम गरेर बस्नुपर्छ यिनीहरूले। अब हामीहरू के अरे यहाँ गोविन्द बल्लभ त मन्त्री भएर गइरहेछ, उप प्रधानमन्त्री भएर गइरहेछ, हाम्रो विकास हुन्छ, त्यहाँ नेपालमा कहाँ जाने भने जानु मानेन त्यसले, जानु मानेन त्यहाँ।
ए ओके।
अनि फेरि अरू चाहिँ नि अब फेरि यो उता दार्जिलिङ कालिम्पोङको बाहुनको सङ्ख्या त 1% मात्रै रहेछ, अरू त गुरुङ मगर राई मात्रै हो त्यहाँ।
अँ
यिनीहरूले हुँदैन त, हाम्रो पुर्ख्यौली छँदै चाहिँ के अरे हामी त जमिन छैन यहाँ बसेको हो, अलिक स्टेटकै रूपमा हो, अरू पुर्ख्यौली छ, हामी इन्डियन त हुनु होइन, हामी त यतै नेपालमा पनि मिल्नुपर्छ भनेर उनले जिद गरे त्यहाँ।
अँ अँ अँ
दुइटा मत भएपछि त्यो मत हेरेपछि विश्वराले पनि उनीहरूलाई समर्थन गरे,
कसले रे?
विश्वेश्वरले पनि यो डिनेश भन्नेको पनि विश्वेश्वरले पनि त्यही के अरे त्यो
ए नेपालमा मिल्नुपर्छ भन्ने कुरालाई नै समर्थन गरे।
उता इन्डियापट्टि मिल्नुपर्छ भन्नेमा गए उनीहरू।
अँ
गए त्यहाँ गए अनि पछि चाहिँ नि यो चाहिँ त्यसमा उनीहरू उता जाने भए, हामी यतापट्टिको कुमाउगढमा के अरे दार्जिलिङ र त्यो सिलगढीतिरको त्यो जति पनि छन् कि भट्टहरू छन् उनीहरू चाहिँ हामीहरू चाहिँ नेपालपट्टि मिल्न आउनुपर्छ भनेर यहाँ आयो यिनीहरू पुग्दैन
अँ इन्डिया फेरि। ओके।
यहाँ आएर त्यो पद्मशमशेर थियो, राजा थियो के अरे, राजा थियो।
अँ
अनि त्यसमा यो 2003 सालको 4 सालतिरको।
यो कति सालको कुरा? ए 3-4 सालतिरको हो कि?
अनि त्यतिखेर मोहन शमशेर त थिएनन्, कमल मात्रै थिए, उनी राजा भए, पद्मशमशेर पनि राजा थिए त्यहाँ।
अँ ओके।
अनि यहाँ थियो हामीहरूलाई त्यो तपाईँको पूर्वतिरको पनि त्यो अमार भनेर त्यो 4-5वटा के अरे राईलिम्बूहरू आएका थिए त्यहाँ आएका।
ए अब एकछिन है, हामी फेरि क्वेसनबाट अलिक टाढा पुग्दैछौँ। तपाईँले जनजाति पार्टी चाहिँ अब अलिक सर्टकटमा भनिदिनुहोस् त, किन चाहिँ खोल्नु भयो?
म पर त्यतै म आउँदैछु त्यो होइन त्यो। अनि त्यो पछि चाहिँ नि यहाँ आउँदाखेरि यहाँ बाहुनले लिन मानेन फेरि। यहाँ भारदार सभा बसेको थियो त्यहाँ, गुरुङको मगरको राई लिम्बूहरू बसेर भन्दाखेरि अब यहाँ बाहुनले त्यहाँ त्यो यहाँको यो के अरे लेखनाथहरू भयो, अनि यो के अरे पुष्कर शमशेर भन्नेहरू भयो, अनि उनीहरू त्यो जो भारदार सभा पढेका मान्छेहरू थिए, राममणि आचार्य भन्ने उनीहरूले कहाँ हुन्छ यहाँ चाहिँ दार्जिलिङका मान्छेहरू चाहिँ उनीहरू एक त वर्णाश्रम व्यवस्था मान्दैन उनीहरू हो, मान्दैन त्यहाँ, हामीभन्दा पढे लेखेका मान्छेहरू छन् त्यहाँ।
ओके ओके।
अब यहाँ त गुरुङ राई लिम्बू त जम्मै त यहाँ बाहुनले ठगेर बस्छन् यहाँ आफ्नो इलाकामा मान्छेहरू, त्यसो कारण त्यो लिनु हुँदैन भनेर उनीहरूले भने क्या नि। भएपछि यहाँबाट गएपछि यिनीहरूले त्यो गोर्खा लिग गठन गरेको थियो है, गोर्खा लिग भन्ने गठन गरेर, गोर्खा लिग गठन गरेर अनि हामी
के अरे के गठन? गोर्खा लिग भन्ने गठन गरेको थियो यो 2003-4 सालतिर कुरा है। ओके।
त्यो उनीहरूले छुट्टै प्रस्थान गरेकै कुमाउँ गढवालतिर पनि हामी हुँदैन भने उता पनि गयो उनीहरू छुट्टै भयो।
ए ओके।
त्यो चाहिँ यहाँ महेन्द्रलाई त्यसको असर परेको थियो
ओके
भनेपछि, किनभने यो जातिहरू अहिले नेसनपट्टि हुँदो रहेछ त्यहाँ, उता चाहिँ बाहुनहरू त त्यत्रो यहाँ आधिपत्य छ उनीहरूको छ, त्यहाँ हुनको बावजुद पनि फेरि उता कुमाउँ बाहुनहरू यहाँ विषरहरू पनि उता जाने भनेपछि उसले त्यो भोलिको हामीलाई त त्यो इन्डियाले त्यो लिन मानेर मात्र न त मिल्ने अवस्था भइसक्यो थियो त।
ओके।
त्यस कारणले चाहिँ नि यो चिनसँग सम्बन्ध भयो भने चाहिँ नि राम्रो हुन्छ भनेर आएको थियो त्यहाँ।
ओके ओके।
तर एउटा अनौठो कुरा के थियो भने त्यो सात सालको क्रान्तिको बेलामा त तिब्बत त चिनको अधीनमा गइसकेको थियो नि त, चिनमा मिलिसकेको थियो नि त, तिब्बत त
कहाँ अरे? 7 सालतिर गइसकेको थियो।
गइसकेको थियो नि तिब्बत त।
ओके।
पहिले त्यो 7 सालमा के 3-4 साल चाहिँ गइसकेको थियो, चाइनिजले कब्जा गरिसकेको थियो नि त।
त्यो चाहिँ 1979मा होइन 69मा।
अब त्यो कब्जा त्यो
ओके, के 69 लिनु त उनीहरूले कति 54 50को दशकमै लियो।
होइन त्यो त्यो गराउँदाखेरि त्यहाँ चाहिँ नि अनौठा थियो यहाँ।
अँ
त्यो नेहरूले चाहिँ नि उसले तिमीलाई जस्तो रुसको त्यो जर्जिया भन्नेहरूलाई त त्यो अटोनोमस दिएको थियो नि त, राष्ट्रको मेम्बर पनि दिएको थियो नि त्यहाँ।
यस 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 यस।
त्यस्तै उसलाई यहाँ नेहरूले के भन्यो भने यो तिब्बतलाई पनि अटोनोमस देऊ र त्यो के राष्ट्रको मेम्बर बनाइदियो भनेर चिनले दावा गरिरहेको थियो। चाइनिजहरूले मुखले त केही भनेनन् त्यहाँ, जे उनीहरूलाई सम्झाउनु भनेर, तर हामी अटोनोमस दिन्छौँ भने त्यहाँ अटोनोमस दिन्छौँ भनेपछि यहाँ चाहिँ नि राजाहरूलाई यहाँको पार्टीहरूलाई त्यो तिब्बतसँग चाहिँ नि दलाईलामासँग मात्रै सम्बन्ध राख्यो, चाइनिजसँग सम्बन्ध राख्यो भन्यो त्यहाँ।
ओके
र त्यो बेला हाम्रो वाणिज्य दूतावास त चिन के अरे ल्हासामा बस्थ्यो त्यहाँ, हो उसको प्रतिनिधि पनि यहाँ पनि बस्थ्यो।
ओके।
तर चाइनिजले हातमा लिएको थियो, चाइनिजसँग हाम्रो केही सम्बन्धै थिएन।
ओके दिइसकेको थियो।
त्यस्तो अनौठो व्यवस्था थियो नि त्यो।
ओके।
अब त्यहाँ माथि गराउने भन्ने बारेमा चाइनिजहरूले भित्रभित्र केही कुरा गरे पनि उनीहरूले दबाब दिन सकेनन्, किन उत्तर कोरिया के अरे त्यो कोरिया लडाइँमा त त्यो नेहरू त्यो इन्डिया त त्यो तर त्यसको नेता भनेर त्यो कोरिया लडाइँमा अमेरिका र त्यो चाइनिजहरूको त्यो कैदीको आदान प्रदानको मुख्य आतिथ्य के अरे
कोरियन वारमा। ओके
त्यसले गर्दा केही भन्न सकेनन् त्यहाँ। त्यो कुरा उनले स्वीकार बसिरहेको थियो। अनि त्यसलाई चाहिँ नि त्रिभुवनको पालामा एकपल्ट त कुरा निकालेको थियो उनले, त्यो केही विद्रोहहरू चाहिँ नेहरूमा यो भएन, यो चाहिँ यहाँ विभिन्न जातिहरूलाई आफ्नो इलाकामा दिनु, श्रीनगर जाति दिनु पऱ्यो, किनकि त्यो सुल्तानमा इलाजको लागि गएको थियो त्रिभुवन, त्यहाँ त्यो विभिन्न जाति मिलेर त्यो उसो बसिरहेको थियो, त्यस्तै यहाँ गराउनु पऱ्यो भनेर यहाँ उनले सजेसन चाहिँ दिएको थियो त्यहाँ, तर नेहरूले वास्ता गरेन भनौँ त्यहाँ।
ओके ओके ए ओके, अझ हामी अब अलिक सर्टकटमा जाउँ।
अब त्यहाँबाट आएपछि म त्यहीसँग आउँदैछु।
त्यो जनजाति पार्टी किन खोल्नुभयो भन्ने प्रश्नमै छ है ल।
अनि त्यो कुरा चाहिँ नि माओ सेतुङले पछि महेन्द्रको पालामा त्यो गोपी रूपले चाहिँ अब हामी यो के अरे तिमीसँग सम्बन्ध दौत्य सम्बन्ध कायम गरेको छौँ, त्यो हामीले भन्न सक्दैनौँ, तिमीहरू आएर प्रपोजल गर भन्यो उसले त्यहाँ। भनेपछि हामी चिनबाट यहाँ हामी दौत्य सम्बन्ध गर्ने भनेर तिनीहरूसँग सम्बन्धै नराखेर आइयो चाइनिजहरू यहाँ आइदिएपछि अनि बल्ल चाहिँ नि 2009 7तिर यहाँ दौत्य सम्बन्ध कायम भयो।
ए ए अँ ओके
अनि दौत्य कायम गरेर त्यो दुईवटा कुरा भनेको थियो महेन्द्रले, जो भनेको थियो उनीहरूले त्यही अनुसार हामी तिमीलाई मद्दत गर्छौँ भनेको थियो उसले।
ओके
त्यो इन्डियाले केही गर्यो भने हामी तिमीलाई समर्थन गर्छौँ भनेर। अनि उसले के भनेको थियो भने तिमीहरूले अलिकति समाजवादी ढाँचामा जानुपर्छ भनेको थियो उनीहरूले, किनभने तिमीलाई ठुल्ठुलो इन्डस्ट्री खोल्नुपर्छ, इन्डस्ट्री यहाँ छैन त्यहाँ, र तिमीले त्यो इन्डियाको प्रभावबाट मुक्त हुने हो भने तिमीले ठुलो मूलभूत उद्योगहरू जस्तो के अरे इस्पात भयो, कोइला भयो, अनि त्यो के अरे पेट्रोल भयो, त्यो तिम्रो त्यसमा खानी छ भने हामी रसियनलाई भन्छौँ, रसियनले गर्छ र त्यो हामीहरू त्यो बाटो बनाइदिन्छौँ त्यसको लागि भनेर त्यो गराउनु भनेर यो पूर्व राजमार्ग बनाउनु कार्यक्रम त्यही हो त्यो।
ओके फलाम होला। ओके ओके ओके
अनि त्यो पेट्रोलहरू खाने भने त रसियनकै पालामा दाममा पेट्रोल निकालेको थियो त्यो यहाँ पछि पछि खैर अब त्यो भएर नचाहँदै यहाँ नेहरू त जेल हाम्रो सदर सालमा त्यो राजाले त्यो जेलमा हालिदियो सबै पार्टीहरूलाई र यो पञ्चायत व्यवस्था गठन गर्यो।
ओके ओके ओके
पञ्चायत गराउँदाखेरि के गर्यो भने अनि जिल्ला जिल्लामा गएर तिम्रो त्यो क्यान्टिनको हिसाबले गराउने भनेर त्यो विभिन्न जातिहरूलाई के भने आफ्नो आफ्नो इलाकामा र कम्पनीसँग मिसाउनुपर्छ भनेर त्यो गुरुङहरूको, मगरहरूको, राई छोरीहरूको आफ्नो आफ्नो जातिहरूको त्यो पञ्चायत गठन गर्नु लागेको थियो त्यहाँ गराएको थियो।
ओके ओके
जिल्ला पञ्चायत भइसकेको थिएन, भइरहेको थियो। अनि त्यसले गर्दाखेरि त्यो काङ्ग्रेसहरूले त्यो विद्रोह गराउने भनेर इन्डियाबाट त्यो 17 सालमा त्यो विद्रोह गराउनु गएको थियो, उनीहरूले साथ पाएन 7 सालमा त्यहाँ, किनभने अब हामी शासन पाउँछौँ भने त्यसपछि मल्लहरू त ल तिम्रो थातहरूको सन्तान म तिमीलाई गर्न दिन्छु भनेर महेन्द्र खुलियामा भनेको थियो के अरे त्यहाँ।
ओके
त्यो भनेपछि त सबै लागेर त्यो राई लिम्बूहरू पनि उता गएनन् के अरे, उता चाहिँ गुरुङ मगरहरू पनि गएनन् र यिनीहरू विशेष विफल भए र छैन थिए।
ओके
फेरि अर्को कुरा के अरे चाइनिजहरूले फेरि राजालाई फेरि समर्थन गर्छ भनेपछि त इन्डिया पनि हत्क्यो के अरे हजुर। अनि पछि जब चाहिँ त्यो 17 साल 18 सालमा त्यो चाइनिजहरूको धेरै इलाका कब्जा गर्यो नि त हो। त्यसो बादमा अनि त्यो महेन्द्रलाई चाहिँ नि त्यो कता कता भन्ने थाहा पाएछ, भरे आयो भने म कम्युनिस्ट पनि बन्न तयार हुन्छु भनेर त्यो माओवादीले भन्ने कुरा थाहा पाएपछि अनि महेन्द्र चाहिँ जसरी हुन्छ हातमा लिने प्रयासमा गए यिनीहरू।
के अरे के अरे?
महेन्द्रले चाहिँ हातमा लिने प्रयासमा गए क्या,
ओके
प्रयास गरेर लिएर अनि त्यो त्यसो बादमा के भएको थियो भने त्यो खम्बाहरू यहाँ आएर ब्रिटिसहरूले यहाँ राखिदिएको थियो नि तिब्बतमा विद्रोह गराउने भनेर, त्यो त तिमीलाई थाहा पाउनु भयो होला।
यस खम्पा विद्रोह।
त्यो उनीहरू जुन दिनमा नेहरू के अरे ब्रिटिसहरू यहाँ प्रधानमन्त्री भयो अनि त्यो दलाई लामा त भागेर आयो नि त यहाँ, जुन छोरा आएपछि अनि त्यो उसको साथमा खम्बाहरू पनि आयो के अरे, अनि हामीहरू तालिम दिएर अनि हाम्रो त्यो के अरे मनाङ र मुस्ताङमा राख्यो। अनि त्यसो हाम्रो नेपाली गएको थियो अनि बढाउँदै गयो, करिब 50,000 चाहिँ पुग्नु आएको थियो।
पछिबाट अहिले उता गयो, लद्दाखतिर गयो है।
हाम्रो नेपाली आर्मीको सङ्ख्या त्यस्तो 5,000 मात्रै थियो
आए खम्पा विद्रोहीहरू 50,000।
त्यो। अनि उसले के अरे खुले आउँदाखेरि त्यो हवाईजहाजबाट ल्याएर प्यारासुटबाट खसाल्थ्यो हतियारहरू, त्यस्तो भइरहन्थ्यो। अनि त्यही बादमा ब्रिटिसहरूले त्यो के अरे म के अरे तपाईँलाई यहाँ बाटो बनाइदिनु पऱ्यो, कोदे राजमार्ग बनाउनु पऱ्यो, मानेन उनीहरूले त्यहाँ भन्नु भएन। तर जब त्यो महेन्द्रले शासन लियो त्यो बाटो खोल्न धेरै प्रयास गर्यो त्यहाँ गऱ्यो।
ओके
अनि त्यो निर्णय बिहार अमेरिकाले विरोध गरिरहेको थियो, त्यो गरिरहेको थियो।
ओके ओके।
तर नेहरूले माऱ्यो गरिदिएपछि यो अब कम्युनिस्ट बन्छ भन्ने डरले उनीहरूले अनि राजालाई चाहिँ नि त्यो इन्डियाको राजा बनाउने प्रावधान यहाँ आयो त्यहाँ।
ए ओके। भनेपछि महेन्द्रले चाहिँ पहिला चाहिँ के अरे पहिचान भएको जातीय स्वायत्तता सहितको बनाउने उसको चाहना थियो। पछिबाट चाहिँ उसले ठ्याक्कै फेरि भूगोलको आधारमा झन्डै कम्युनिजम स्टाइलको उसले बनायो।
19 सालमा हो नि त्यो।
तर बिचमा उसले चाहिँ के गर्यो भनेदेखि कम्युनिजम बनाइसकेपछि पनि एक भाषा एक
त्यो पछि चाहिँ नि आउँछ।
भेष आइसकेपछि त्यसको चाहिँ अर्को खालको प्रभाव आयो।
त्यो त एउटा एउटा देश भनेको त पछि पुरा त्यो पञ्चायत त गठन गर्नु चाहिँ त्यस्तो थिएन त्यो बेला, किनभने पञ्चायतमा त त्यो आफ्नो गाउँ इकाइ हुन्थ्यो, कहीँ त्यो चाहिँ कहीँ जस्तै बनाएको थियो त्यहाँ। त्यहाँ चाहिँ त्यहाँको त्यो तिरो उठाउने, त्यो आफूले खर्च गर्ने जब त्यो पञ्चायतले अधिकार दिएको थियो नि त त्यो पहिला त्यस्तो सुरु त्यस्तो थियो।
पहिला। ए ल, अब एकछिन हामी फेरि टाढो भयौँ, हामीसँग स्पेस छैन होला कि हामी त्यही त पार्टी अब सर्टकट भनिदिनुहोस् त त्यहाँबाट।
अनि त्यहाँबाट म त्यसमा आउँछु त्यहाँ। त्यसपछि चाहिँ नि त्यो हामीहरू त्यो 17 सालको त्यो घटनामा मन्त्री हुने बेलामा बाहुनहरू त आएन त्यहाँ। आइदिएको भने तुलसी गिरी, विश्वबन्धु थापा, त्यो अब काङ्ग्रेसको त्यो नेहरूको दायाँ के विसरको दायाँ हातको जस्तो मान्छेहरू त्यहाँ। त्यो नागेश्वर भन्ने थियो, त्यो रजपूत हो त्यो है, त्यहाँ त्यो थियो, अरू थियो। अनि ऋषिकेश शाह भन्ने थियो, ऋषिकेश त ठकुरी हो त्यो थियो। बाहुन कोही पनि थिएन।
ए
म अलिक मलाई अनि के लाग्यो भने अब विश्वकै काम गरिरहेका मान्छेहरूलाई त्यो उसैबाट फुटाएर लिएर आउने, त्यो उनको फेरि त त्यसले भोलि त्यो क्यान्टिन जस्तो चाहिँ नि व्यवस्था चाहिँ नि गर्न सक्छ भन्ने कुरा मलाई अलिक अविश्वास लाग्यो भनौँ न त्यहाँ।
ओके।
अब तपाईँले जुन बेला पञ्चायत गठन गर्ने बेलामा विभिन्न जातिहरूलाई लिने भनेर गरेको थियो त्यहाँ हो। अब यहाँ त हामी त्यो काजीमा गन्दामा र म त्यो भुवनलाल प्रधान भन्ने त्यति मात्रै थियो के अरे त्यहाँ, त्यो पनि सहायक मन्त्रीमा राखिदियो भने हामीले राखिदियो। अनि अरू उनीहरूलाई चाहिँ फुल मन्त्रीमा राखिदियो कि महेन्द्रलाई मैले भने यो त अलि विपरीत दिशातिर गयो भनेर मैले अब के भने यो त्यो सर्वखुट्टा सर्वले देख्छ भने जस्तै यो काङ्ग्रेसको मान्छेले लिइदियो भने बिचरा छ टक्कर लिनु सजिलो हुन्छ भनेर मैले यो के तुलसी गिरीहरू विश्वनाथ थापाहरूलाई ल्याएको हो। त्यो अहिले बिस्तारो गरेर जान्छु भन्यो भनेर त्यहाँ। त्यसो गरेपछि हामीहरू बस्यौँ भनौँ न त्यहाँ।
ओके।
मैले भनौँ अब काजीमान कन्दामा त उता रानी छाएर त दार्जिलिङ रहेछ के अरे पहिले त्यो एउटा केटीको पालामा एउटा मन्त्री थियो, त्यो मन्त्रीको पिए भएर आएको थियो, त्यो आएको थियो त्यहाँ।
ओके
अनि उसले कडापट्टि राखिदियो, उसलाई थाहा पनि रहेछ तर महेन्द्रले यस्तो भनेको थियो उस्तो भनेको थियो, थाहा थिएन कि त्यहाँ।
ओके ओके।
त्यो थाहा भयो भने त म मन्त्री थिएँ, किनभने गोप्यता नदिन्छु। त्यही बादमा एउटा त्यो हाम्रो बखानसिंह बुढो भन्ने त्यो हाम्रो कहीँ त कङ्ग्रेसको हो, उसको छोरा चाहिँ नि त्यो मारिएको थियो, राणाहरूले मारेको थियो, त्यहाँ मारेको थियो।
ओके।
अनि बुढोपछि चाहिँ नि त्यो कङ्ग्रेससँग अलिक विरक्त भएर त्यो चितवनमा बसिरहेको थियो, त्यहाँ बसिरहेको थियो। अनि त्यहाँ त्यो बुढालाई टिकट पनि दिएन फेरि त्यो चुनावमा माथिल्लो सदनमा ल्याउँछु भनेर दिएन। अनि असन्तोष थियो, मेरो चुनाव जाने भन्थ्यो, खै छोरो मारियो मारियो यस्तो हो भन्थ्यो। उसको अर्को छोरो त्यो लालदास भन्ने थियो, ऊ पनि थियो, ऊ पनि उसलाई पनि टिकट दिएन त्यहाँ। अनि बिर्सन्थ्यो। अनि म कहाँ भन्नु थियो, कसो गर्नु भनेको थियो, हेर त्यो मौन त राख, हामी यहाँ पञ्चायतको माध्यमबाट विभिन्न जातिको दिन्छु भनेको छ, अब त्यो नभनेपछि हुन्छ भने बसेँ यहाँ बसेँ।
ए ओके
अनि पछि विश्वले क्या त्यो विश्वलाई जेलमा हालेपछि त्यो 16 सालले विद्रोह गर्न सुरु गर्यो नि त, तर सुरु गर्यो।
ओके।
अनि अन्तखेरि यिनीहरूले पनि खामोका त्यो बिगार भयो, त्यो लाज र त्यो बान्चुहरूलाई जेलमा हानिदियो उनीहरूले, जेलमा हानिदियो।
ए
अनि फेरि त्यहाँबाट त्यो 7 सालमा त त्यो राजा उतापट्टि गयो भन्ने साथसाथै त गाउँका गाउँ मान्छेहरू त 7 सालमा त कङ्ग्रेसलाई समर्थन गरेर गएको थियो त्यहाँ। त्यो महेन्द्रले त्यो चर्च दिनुपर्छ भने चाहिँ कोही पनि जाँदै गएन क्या त्यो भएन।
ए
त्यहाँबाट त्यो लालदास भन्ने त्यो बान्चु बुढाको छोराहरूलाई त्यो राजाले महेन्द्रले गिरफ्तार उसो भने त्यो तुलसीहरूले गिरफ्तार गरेछ त्यहाँ गएपछि। अनि मैले राजालाई भने यिनीहरू त त्यो यसरी बसेको मान्छे किन किन गिरफ्तार गर्यो भनेर त्यहाँ भने त्यो तुलसीहरूले यो उतापट्टि लाग्छ भनेर गरेको भनेर त्यो छोडिदिनु भनेर भन्यो कि उनीहरूले छोड्यो उसलाई फेरि।
ओके।
छोडिदियो। छोडिदिएर दिल्लीमा जाँदा फेरि त्यो विश्वबन्धुको थाहा त चितवन अवस्था के अरे गृहमन्त्री थियो, फेरि गिरफ्तार गरिदियो त्यहाँ।
ओके। ए, पञ्चायतको पालामा होइन त्यो।
उसलाई पन्ध्र थियो, बाबुलाई गिरफ्तार बाँध्यो, अनि छोरा फेरि भागेर उतापट्टि गयो त्यहाँ।
अब हामी यता 45-46 सालमा जाउँ न, त्यहाँ तपाईँले गठन गर्नुभएको पार्टी त्यो।
अब म यतै म आउँदैछु त्यहाँ, म भन्दैछु त्यहाँ। त्यो त पछि धेरै घटनाहरू भइसक्यो त्यहाँ। अनि पछि चाहिँ नि त्यो उताबाट चाहिँ नि त्यो बाउ त जेल गएको, फेरि मैले भनेर छुटाइदियो भनेर। अनि त्यो छोरा चाहिँ नि इन्डियापट्टि लागेको छ र के कङ्ग्रेसपट्टि लागेर माथि जिल्लामा गयो।
हजुर।
त्यो कोही पनि गुरुङहरू भर्ती हुन मानेन त्यो 4-4 जस्तो भएर मानेन, किन राजाले दिन लागेको छ, पञ्चायतको माध्यमबाट हामीले के दिनु।
ओके ओके। हजुर।
अनि उसले के भन्यो भने त्यो गाउँ गाउँको त्यो गोठ गोठमा गएछ र त्यो केटाहरूले ल इन्डियन आर्मीमा तिमी भर्ती गराउनु, म गलवाल हो किनभने हामीले गुरुङहरू करिब 200-300 जति चाहिँ हाम्रो लमजुङतिर गुरुङतिर लिएर गयो उसले।
ए
उहाँ गएर तालिमहरू दियो, इन्डियाले तालिम दियो। र अनि उसले भन्यो ल अब तिम्रो कमान्डर यही हो, यसलाई त्यो तलब तिमीहरूले दिन्छ र उसँग जाऊ भनेपछि त्यो पल्टन लिएर यहाँ चितवन कब्जा गर्यो उसले।
ए त्यो है।
चितवन कब्जा गर्यो। अनि त्यो चितवनमा त्यो उसैको भेनाजु थियो, त्यो गैँडागासी दल भन्ने 300 जति त्यो मिलिसिया पल्टन थियो के अरे कब्जा गर्यो। उसले त्यो उत्साह गरेर चाहिँ त्यो चितवन कब्जा गर्यो। चाहिँ अनि नेपाल आर्मी तुरन्तै पठाइहाल्यो राजाले, पठाइदिएर अनि त्यो चितवनलाई चल्यो। राजा भागेर
उता के अरे के बनारसतिर गयो के अरे
उता माथि उसमा पोखरातिर त्यहाँ समातियो। त्यो समातिएपछि म त्यो समाजमा त्यो खम्बाहरूको बारेमा तिमी हेर जाऊ, त्यो खम्बाहरूलाई हुनसक्छ भने सम्झाएर हामी तिमीहरू बरु तिम्रो नागरिकता दिउँला, के दिउँला, तिमीहरू यहाँ छोडिदियो भनेर त्यो सीमामा बस्न त्यो विद्रोह गर्ने प्रयास नगर भनेर सम्झाउ भएन भने चाहिँ एनबिएहरू कारवाही गराउनु भनेको थियो।
ओके।
म त माथि गएको थिएँ, माथि जाँदाखेरि बल्ल थाहा पाएको त्यो गुरुङहरूमा जम्मा 400 जति चाहिँ गिरफ्तार भएर छ त्यो चितवन कब्जा गरेको थियो।
के अरे?
त्यहाँ गर्नुभएको छ। त्यहाँ चाहिँ गुरुङको सङ्ख्या करिब 200 जति परेको रहेछ त्यहाँ।
ए
अनि राजनीति त लाहुरे हुन भनेर गएको मान्छे यहाँ आइपुग्दाखेरि त भागेर गएछन् फेरि गाउँ गाउँमा छोडेर। समातेर आएपछि समातिएपछि त्यो बाहुनहरू त्यो कङ्ग्रेसमा लागेको मान्छेहरूलाई त उसको यहाँ उनको अब नातेदारहरू कर्मचारी हुन्, त्यो मान्छेहरू हुनु भइहाल्यो। उनीहरू यताउति गरेर कसैले 2 वर्ष कैद, कसैले 1 वर्ष, कसैले 6 महिना गरेर छोडिदियो तिनीहरूलाई। त्यो गुरुङ केटाहरूलाई छानी छानी त्यो गोठमा त्यो बसेको खाल्टो खन्दै गोली हान्दै विद्रोह गरेर
है मारिदिएको त्यत्रो दिन।
मारिदिएको थियो। करिब
यो कति सालको कुरा हो यो? लगभग 2019 सालमा चाहिँ झन्डै 300-400 गुरुङ केटाहरूलाई चाहिँ गोली हानेर खाल्डोमा गाडियो।
19 सालमा हो नि त मारिदियो।
कहाँ यो चितवनतिर? कुन ठाउँ?
होइन, अब लमजुङमै मारिदिएको त्यो त।
लमजुङमै।
होइन यसो भयो के त्यो लाल दल यहाँ चितवन कब्जा गरेपछि त्यो गुरुङ अलमलमा पऱ्यो क्या त्यहाँ।
बुझेँ, लास्टमा उनीहरू पक्राउ पर्यो।
अनि त्यहाँ कहाँ कहाँ हामीले त यहाँ त चाहिँ इन्डियामा चाहिँ उ गराउनु भने यहाँ उ गराउनु छ भनेर छोडेर भागेर गाउँमा गए त्यहाँ। गएपछि गुरुङहरूले के भनेको थियो उनीहरूले, अनि लुकाइदेऊ न माथि गाउँ गाउँमा भई गोठतिर बस्थ्यो भने कसले थाहा हुन्छ र यहाँ हो बुढा भनेको थियो।
अँ
अनि फेरि हाम्रो त कालीबहादुरमा पल्टनमा बसेका थिए गुरुङहरूले, कहाँ हुन्छ हामी त पेन्सनवाला मान्छे, त्यो उसले झुकिएर लिएर गएको त भन्न जानुपर्छ भनेर आफै छोराहरू लिएर गएर बुझाउन गएको गुरुङहरू त्यहाँ।
पछि मारिदियो छोराहरू।
अनि त्यहाँ भन्यो भने उसले त राणा थियो, के भन्ने थियो, राणा थियो, मेजर थियो, हजुर यो चाहिँ राजाले चाहिँ झुकिएर लिएर गएको छ इन्डियन आर्मीमा जाने भनेर, तर यहाँ ल्याएर यसरी कब्जा गरिदियो हजुर।
अँ अँ
त्यो कुराले अब यो बाहुनहरूलाई पनि गिरफ्तार गरेको छ त्यहाँ, उनीहरूले जसो एक दुई महिना एक दुई महिना राख्नु पऱ्यो भने राख्नु गरिदियोस् भनेर उनीहरूले बुझाइदियो।
अँ
आफ्नो बाबुले लिएर आएर बुझाइदियो त्यहाँ।
अँ
मैले त्यो कल्पना नगरेको कुरा त्यहाँ।
अँ
अनि पछि त्यो राणाले चाहिँ जङ्गलमा लिएर गएछ र त्यो आफै खाल्टो खन्न लगाएको छ त्यहाँ, खाल्टो खन्न लगाएको छ र दिशा गर्न जा भने पछाडि गोली हान्थ्यो, त्यो छोडिदियो त्यहाँ।
अँ कतिलाई चाहिँ मार्यो त्यसरी?
खै 200 जति मारिदियो त्यहाँ।
200 जति गुरुङलाई त्यसरी मार्यो। ल अब त्यो एउटा कारण भयो तपाईँले पार्टी खोल्नुभयो।
अनि त्यो म त्यहाँबाट आएपछि त्यो कुरा थाहा पाएँ म त खम्बाको काण्डमा त जिल्लामा जाँदाखेरि त जब गुरुङ केटीहरू त रुन आएन त्यहाँ त मन्त्री भएको नाताले पहिला हाम्रो थाहा तल यसो हुन्छ यसो हुन्छ भनेर यहाँ त मन्त्री थियो त्यहाँ, यहाँबाट मान्छेले किन माऱ्यो भनेर
अँ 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 ए गुनासो आयो अब, आयो आयो।
म आयो त्यहाँ। हामी दसैँको बेला थियो कि अरे, जब टिका लाउनु भने आएको थियो दसैँमा, त्यो केटीहरू आएर रुन थाले, कहाँ हुन्छ यस्तो हुनुहुन्छ राजाले हामीलाई अटोनोमस दिन्छ यो भन्यो भने त्यस्तो हुनुहुन्छ होइन भने त भनौँ होइन, हामीले यहाँ मान्छे मारिदियो भनेको छ, यहाँ हामीले यहाँ जेलमा चलेको बाहुनहरू त छुट्टीतिर त कोही त्यो जम्मै छुटिसकेको छ, त्यो हामी गुरुङहरू छानी छानी यसरी मारेको छ, त्यो पढे नलेखेको गुरुङहरू यसरी मारेको छ हो भनेर म म यहाँ आएँ, मैले महेन्द्रलाई सुनाएँ त्यो कुराहरू सुनाएको, म बुझ्छु भनेर भन्यो उसले।
अँ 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 छोडिसके। अँ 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 अँ
बुझ्छु भने त्यो उनले पछि चाहिँ त्यो वास्ता गरेन उसले
त्यहाँदेखि वास्ता गरेन।
वास्ता नगरेपछि अनि काजीमानसँग मैले सल्लाह गरेँ त्यहाँ, के भने भाइ हामी यहाँ बस्नु त मिल्दैन यसरी त, त्यो होइन हाम्रो उता राईमा पनि यसरी मारेको रहेछ भन्ने कुराहरू उसले के बसिरहनु त यहाँ, यो तिम्रो जागिर खाएको हो क्या, राजीनामा दियो भने त्यो मानेन फेरि,
अँ उम्, अँ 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 अँ
मानेन। त्यहाँबाट अरू त्यो मगरहरू पनि मानेन फेरि त्यहाँ।
अँ
तर म त फेरि त्यो माओसेतुङमा राजाले यो यो भनेको भनेर आएको त म त त्यो उठ्यो त्यो त्यहाँ त्यो माओसेतुङले पनि यो ढाँट्यो राजाले भन्ने कुराहरू अनि मैले राजीनामा दिएँ त्यहाँ।
थाहा छ। कति सालको कुरा यो?
त्यो 2019 सालमा त्यो पञ्चायत व्यवस्था भर्खर सुरु भएको बेला थियो।
2019 सालमा। ए ए ए
राजीनामा थियो, म राजीनामा दिएँ, राजीनामा दिएर चाहिँ भोलिपल्ट मलाई गिरफ्तार गरिदियो।
ए त्यहाँदेखि
यो म जेलमा जाने भनेको थियो। अनि त्यो त्यसो बादमा अनि त्यो चाइनिजले केही उ गर्यो कि जस्तो लाग्छ मलाई, नत्र राख्यो, केही महिना राख्यो। अनि पछि राजाले चाहिँ यो काठमाडौँ जानु नपाउने गरेर यहीँ राख्यो त्यो,
कुन ठाउँमा?
यहीँ काठमाडौँमै मेरो घरमा राखिदियो कि त्यहाँ, बाहिर जिल्ला जानु नपाउने गरेर नजरमा राखिदियो त्यहाँ, घरमा राख्यो, बाहिर जानु नपाउने गरेर।
त नजरबन्दमा राखिदियो तपाईँलाई। ओके। अँ अँ
अनि त्यहीँ बसिराख्यो। अनि त्यो बादमा अनि जब चाइनिजहरूले त्यो इन्डियनहरूलाई त जस्टाइट बनाएर उ गर्यो नि त, अनि महेन्द्रको त दबदबा फेरि बढ्यो यहाँ त।
अँ बढ्यो
अनि उनीहरू फेरि इन्डियालाई यो महेन्द्र के अरे अब कम्युनिस्ट हुन लाग्यो भनेर त्यो महेन्द्रलाई त जे भन्यो भने त्यो मान्ने अवस्था पुग्यो नि त इन्डियनहरू।
है। अँ
त्यसो बादमा त्यो दीनदयाल उपाध्याय भन्ने थियो,
अँ
उनले त्यसलाई चाहिँ नि त्यो अहिलेको भारतीय जनता पार्टी जो भनेको छ नि त्यो भएर त्यो जनसङ्घमा थियो त्यसलाई त्यहाँ।
अँ ओके।
त्यो त्यसको चाहिँ नि अध्यक्ष थियो। म त्यो हामीहरू त्यो गुरुङहरूको त्यो म त फेरि त्यो मन्त्री आउनुभन्दा अगाडि उहाँको डेथ भइसकेको थियो।
अँ
उहाँको त्यो हातलाई त्यो परिवारलाई हामीले त्यो गयामा गएर सेलाउनु पर्ने त्यो चलन थियो हामीहरूको त्यहाँ। त्यो इन्डियामा गयामा अनि त्यो जाँदाखेरि अनि मलाई त्यहाँ दीनदयाल उपाध्याय भन्नेले जम्मूमा मैले भेटेको थिएँ।
इन्डियाको गयामा गएर। ओके।
मैले उसले के भनेको थियो भने तिम्रो राजा चाहिँ नि एकपल्ट भनिदेऊ, हामीहरू इन्डियाको राजा बनाइदिन्छौँ, त्यो चिनपट्टि नलाग भनेर भन न।
ए अँ
मैले भने त्यो वास्ता गरेन क्या, अब म म कम्युनिस्ट बन्छु भनेको के भन्यो।
अँ
तर हुन महेन्द्रको मैले सँग त लागिसकेको थियो, किनभने गुरुङहरू मारिएको हुनाले हो।
उहुँ,
अनि त्यो यहाँ आएर राजाले चाहिँ नि मैले भने यस्तो यस्तो राजा भन्यो भने, तर उसले दुईवटा मन्त्रीलाई बिना विभागीय मन्त्री बनाएर एउटा खटायो, एउटा खडबहादुर सिंह भन्ने कर्णाली अञ्चलको, एउटा शैलेन्द्र कुमार उपाध्याय भन्ने पहिले राष्ट्रसङ्घको ऊ पनि भएको थियो नि त, दुईवटा।
अँ, उहुँ, ओके। अँ राजदूत।
त्यो दुईवटालाई चाहिँ बिना विभागीय मन्त्री बनाएर उनीहरूसँग कुरा गर्नु पठाएको थियो त्यहाँ।
ए यो चाहिँ कति सालको कुरा रह्यो?
यो 1920 सालतिरको होइन।
तपाईँ नजरबन्दमा हुनुहुन्छ?
म त्यस्तो गर्दा भ्याली इन्टर थियो, भ्यालीमा नराम्रो एक महिना राख्यो, अनि त्यहाँबाट बाहिर यहाँ काठमाडौँ भन्नु बाहिर जानु नपाउने गरेर यहाँ राखिदियो।
ए भ्याली। अँ ए ओके। अब पार्टीकोमा अँ
अनि त्यहाँबाट त्यो आएपछि
अँ
राजाले सोध्यो, मैले त भनिदियो भने त भन्यो मलाई।
अँ
अनि यो कुरा चाहिँ त्यो नेहरू त कुरा बनिदियो, त्यसमा नेहरू त्यो पिडी मऱ्यो हो र लालबहादुर शास्त्री आइदियो त्यहाँ।
इन्डियामा।
अनि यो तयारी भइरहेको थियो त्यहाँ, भइरहेको थियो।
ओके।
अनि पछि चाहिँ नि अब राजा बलियो भयो क्या अरे, बिसहरू लत्रिहाल्यो, सोह्र सोचेर आत्मसमर्पण गरिहाल्यो।
अँ अँ
महेन्द्र एकदम निको दबदबा बढ्दै गयो हो, गएको थियो त्यहाँ।
अँ
अनि म जिल्लामा गएँ, फर्केर गएँ यहाँ थियो।
ओके।
अन्त त्यहाँ फेरि पञ्चायत त गुरुङ गुरुङ मात्रै आएको थियो नि त्यो।
ओके।
हाम्रो जिल्लामा 60वटा पञ्चायत हुन्थ्यो क्या अरे, 60वटा पञ्चायत 40वटा त गुरुङहरू मात्रै थियो त्यहाँ, गुरुङ थियो।
अँ ए अँ
अनि त्यहाँ खालि जिल्लाबाट आउँथ्यो। जम्मा हाम्रो त्यो गण्डकी अञ्चलमा गुरुङहरूमा जम्मा 6वटा राष्ट्रिय पञ्चायत सदस्य हुन्थ्यो, 4वटा त गुरुङ मात्रै थियो त्यहाँ त्यो।
त्यो बेला। ओके।
तर म चुनाव लडिनँ, मैले महेन्द्रले जाऊ भनेर आएको, म चुनाव लडिनँ।
अँ
र अनि पछि चाहिँ नि राजाले के मन ठानेर है त्यहाँ एउटा त्यो कङ्ग्रेस एन्टी कङ्ग्रेस विरोधी चाहिँ नि एउटा दस्ता भित्र गठन गरेको थियो उसले, भित्र गठन गरेको थियो।
ओके ओके ओके।
अनि गरेको थियो, त्यो भेला हुन थाल्यो तिनीहरूको
अँ
थियो। अनि त्यसमा चाहिँ नि त्यो गुरुङहरूलाई त्यो भेला भयो त्यहाँ।
ओके।
बोलाएपछि त्यो म त मलाई पनि बोलाउनु सजाउ गऱ्यो त्यहाँ।
ओके।
अनि मैले प्रवचन गरेँ, गुरुङहरू मात्रै थिएँ कि तिमीलाई थाहा छ त्यहाँ महेन्द्र अहिले यो 17 सालको गठन हुनुभन्दा अगाडि हाम्रो जिल्लामा आउँदाखेरि तिम्रो म पञ्चायत व्यवस्था ल्याउँदैछु, तिमीहरूले फेरि तिम्रो आफ्नो देशमा आफ्नो थाहा तलको सञ्चालन तिमीले गर भनेर त्यो भनेको थियो महेन्द्रले, तिमीहरू सबै थाहा छँदैछ त्यहाँ।
अँ अँ
तर अहिले यहाँ के भइदियो है, पुरो पञ्चायत गरेर जिल्ला पञ्चायत गरेर हामीले के भएको छौँ है? त्यो गाउँ पञ्चायत एउटा सानो इलाकामा बसिरहेको छ त्यहाँ, माथि जिल्ला पञ्चायतमा उनीहरूले माथि नियुक्त गरेको हुन्छ, राष्ट्रिय पञ्चायतमा हामी मान्छे भए तापनि उसले त्यहाँ अधिकार भने हामीले शून्य छ, केन्द्रमा छ अब।
शून्य भयो।
शून्य। अब त राष्ट्रिय पञ्चायत भन्नु मात्रै भएन त्यहाँ, त्यहाँ अब कानुन जस्तो यहाँ एउटा सिर्को पनि भएन यहाँ। फेरि माओ यसो भनेको छ एउटा। त्यसो भएको हुनाले हामीले राजालाई भन्नुपर्छ भन्यो भने त अब हामीले त्यसो भए त्यो गिरफ्तार गरेर भन्ने त्यस्तो कल्पना पनि गरेको थिएन है।
ए अँ अँ
किनभने माओ सेतुङलाई त्यो विपरीत जान सक्ला भन्ने त त्यो हामीले कल्पना पनि गरेनौँ नि त्यो।
Okay okay.
भनेपछि गुरुङले पनि हो भने अब त्यहाँ हाम्रो राष्ट्रिय सदस्य मैले त्यो चारवटा राष्ट्रिय सदस्य अनि जिल्ला पञ्चायत सभापति जम्मैले छलफल गरेपछि जम्मैले राजालाई निवेदन लेख्ने भने त्यहाँ सरकारले पहिले हाम्रो थाहा तर्फको इलाकामा त्यो आफ्नो सुशासन गर्न पाउला भन्ने त्यो जो सरकार हुकुम भएको थियो त्यहाँ।
अँ
अनि पछि त्यो फेरि हाम्रो खगेन्द्र माथि गएर अनि यो अटोनोमस दिने भनेर माओ सेतुङसँग कुरा गर्नुभएको थियो त्यति बेला त्यहाँ। अहिले त्यसको दिशा अलिक परिवर्तन भयो जस्तो लाग्यो सरकार हामीलाई।
ओके।
त्यसो हुनाले पहिलेको जस्तो कैनन जस्तो त्यो हुनु पऱ्यो सरकार भनेर, त्यो स्विजरल्यान्डको संविधान हुनु पऱ्यो भनेर अनि यहाँ हामीले राजाले निवेदन दिने भने त्यहाँ हामीले पुरो पञ्चायतको त्यसो मेरो एउटा भतिजा राष्ट्रिय सदस्य थियो, त्यो उसले भन्यो मानेर उता अरू त तिनवटा राष्ट्रिय सदस्य गुरुङहरू थिए।
ओके। अँ
अञ्चल सभामा लक्ष्यबहादुर भन्नेहरू अनि तन्सु गरे भने अर्को जिल्ला पञ्चायत सभापति जम्मैले त्यो सिग्नेचर गरेको थियो। हामी लिएर 40 जना यहाँ प्रतिनिधि यहाँ आयौँ त्यहाँ। 2023 सालको कुरा गर्छु म त्यहाँ।
यो चाहिँ ओके।
अन्त त्यसो बादमा काजीमा कता फेरि यसो फेरि त यहाँ मबाट हामीहरू म त राजीनामा दिइरहेको थियो, भ्याली इन्टरभ्यू यहाँ बस्यो त्यहाँ। ऊ माथि जिल्लामा जान सकेन उसलाई त्यहाँ, ऊ त संस्कारसँग केही खटपट भएछ त्यहाँ, ऊ सकिन केही भयो कि भनेको र चाहिँ उसले माथि आएर म मारेर केही भनेको यहीँ बस्यो म तिम्रो म त्यहाँ।
ओके।
उसलाई सबै थाहा थियो, तिमीले के भयो त त्यो राजीनामा दिए भइहाल्थ्यो नि भनेर भने कहाँ म आफ्नो गाउँमा जानु छैन हिँडिरहेको छु अब यहाँ के भन्नु भने खै म त्यो 23 सालको उसमा फेरि ऊ भाग लिन मानेन फेरि उसले।
ए
हामी गुरुमा गएर तिमीहरू पनि गर त उता पनि भन्यो भने जिल्लामै जान सकिँदैन, म कहाँ गर्ने भन्ने कुरा भयो कि।
ए ए
अरू यो पञ्चायत लाउतीहरू त पछि धेरै पछि आएको हो तिनीहरू।
जुनियर।
अनि हामी गुरुद्वारा यहाँ 40 जना जति गुरुहरू मात्रै आयो भने त कोही कोही राष्ट्रिय सदस्यहरू गाउँ पञ्चायत
के भने त त्यो तपाईँले त्यो निवेदन चढाइसकेपछि चाहिँ?
त्यही म भन्दैछु। यहाँ लिएर आएर चाहिँ राजाले हामीले दियो, ढौबाट पठाइदियो कि हामीले भेट्ने कुरा भएन कि अरे दर्शन पाऊँ भनेर
अँ अँ अँ
पठाइदिएको। त्यसको 2 दिनपछि एक्कासी मेरो घर घेरा आर्मीले घेराएर मलाई गिरफ्तार गरिदियो 2023 सालमा गरिदियो। अनि त्यहाँबाट त्यो बिचरा गुरुङहरू भागा भाग भयो। यहाँ
तपाईँलाई मात्र घेरा हालेछ त्यो बेला?
मेरै घरमा बसिरहेको थियो नि गुरुङहरू त है, सबै बसिरहेको थियो।
ए सबै। अँ
अब उनीहरूलाई त त्यो आर्मीले घेरा हाल्यो भन्ने थाहा त जाँदाखेरि त बाहिर बाहिर भागेर गएछन् थाहा पनि भएन कि अरे।
अँ
म त आफ्नै घरमा त्यो के भयो होला भनेर जाँदाखेरि त राति घेरा आएर बसिरहेको छु। म मेरो हामी पछि पछि पढेर लिएर फर्कनु त मलाई घेरा पऱ्यो। अनि मलाई थानामा राखिदिएपछि मैले अनसन बसेँ त्यहाँ।
ए अब
तिमीले आफ्नो वचन भङ्ग गरेर यसो गरेको हुनाले म त्यो गाउन म भनेर 29 दिनमा मलाई छोडिदियो अनसनमा, यो मर्छ भनेर थाहा भएपछि।
ए अँ ओके, 23 सालको
त्यसो भए त त्यही त्यसो भएमा त्यो मनमोहन अधिकारीहरू हो, अनि यो के मोहन विक्रम भयो, यो यिनीहरू जेलमा सँगै थियो तिनीहरू।
अँ ओके
त्यो अनि सब काङ्ग्रेस कम्युनिस्टहरू जम्मै थियो, एउटा सेन्ट्रल जेलमा थियो त्यहाँ।
ओके।
यहाँ हामीहरू अहिलेसम्म चाहिँ हामी यहाँ बस्दाखेरि त महेन्द्रलाई चुनौती दिन सकेन, तिमीले बेकार किन दुःख दिएर त तिमीले मऱ्यो भने वास्ता गर्दैन कि नि देउला होला अब आफ्नो मलाई भनौँ।
अँ
त्यसो भएमा त्यो 29 दिनसम्म त्यो अनसन बस्यो, त्यो रेकर्ड रहन्छ त्यहाँ कसैको।
अँ है ओके।
अनि 28 दिनको दिनमा त्यो राजाको त्यो उसले के अरे हुकुमले डक्टरले भनेछ त्यहाँ यो यसको पानी एकदम कम्ती भइसकेको छ, यो सलिन पानीले पनि भोलि अब 2-3 दिनमा त्यो सलिन पानीले त्यो नसामा जान नसक्ने अवस्था भइरहेको छ, कि त चाँडै मऱ्यो मरेको छ भने गरिदिनु त्यो भने यो उसलाई छोडिदिनु पर्छ, नत्र लिनु मान्दैन के भनेको कि त्यहाँ। अनि मर्छ भनेपछि अनि राजाले छोडिदियो मलाई त्यहाँ।
ए अब त्यहाँदेखि के भयो?
त्यहाँ छोडिदिएपछि त्यहाँबाट म यहाँ बसिरहेको थिएँ, त्यहाँ राजाले भेट्न खोजेँ, म भेट्न गइनँ।
त्यहाँदेखि चाहिँ राजाले भेट्न खोज्यो, तपाईँ जानु भएन।
म गइनँ। अनि त्यहाँबाट घरमा गएँ। जान साथै त्यहाँ फेरि त्यो गुरुहरू उठेर जुलुस उठेर आयो त्यहाँ उठेर आयो। अनि म जिल्ला हुन थाल्यो के अरे। अनि फेरि आउन के भइदियो भने त्यस्ताका राइलीमा त थुप्रै आएको थियो, पञ्चायतमा त जिल्ला पञ्चायतमा त प्रायः जस्तो राइली पनि आएको थियो नि त्यहाँ, कालीमान पनि थियो।
ओके।
फेरि उनीहरू म भित्रभित्र कुरा गर्न आउँथे तर डराउँथे उनीहरू क्या, कोही पनि बाहिर निस्कन नसक्ने त्यहाँ।
ओके।
अन्त अब उता त्यसो अब उनीहरूको किपट उसको गर्दाखेरि किपट पनि माकिएको थियो नि त, अमानी प्रथा माकिएको थियो आमा त।
ल होइन, अब हामी 45-46 सालतिर जाऊँ त, सिद्ध्याउँ, अलिकति लामो भयो।
म त्यही म आउँदैछु त्यहाँ।
हजुर,
त्यहाँबाट
एक घन्टा हुन लाग्यो।
एक घन्टै हुन आँट्यो।
त्यहाँबाट अनि माथि जिल्लामा गएर हामी त्यो जुलुस निस्केपछि फेरि मलाई जेलमा हान्थ्यो, जेलमा हान्थ्यो।
ए
अनि पोखरामा राखेको थियो, 2 वर्ष राख्यो मलाई त्यहाँ राखेको थियो।
ए ओके।
अनसन बसेपछि लास्टमा मलाई त्यो हत्या गर्ने प्रयास भएको थियो त्यहाँ है, बनाएको थियो त्यहाँ।
ए
अनसनै छोडिदियो के अरे। छोडिदिँदाखेरि यहाँ इन्डिया र राजाको अलिक नराम्रो सम्बन्ध, चिनसँग नराम्रो सम्बन्ध भइसकेको रहेछ होला।
त्यो बेला ओके।
त्यो स्थल काण्ड भएको थियो, तपाईँलाई थाहा त छैन, स्थल प्रदर्शनी काण्ड भएको थियो।
के हो?
एउटा प्रदर्शनी काण्ड के भएको थियो भने त्यो कल्चर रेभोल्युसन भइरहेको थियो नि माथि चिनमा त,
ए 1967मा।
रेभोल्युसन भएको थियो। अनि यहाँ त्यो यो भ्रुकुटी मण्डपमा त्यस्ता विभिन्न देशले त्यो राज्यले आफ्नो आफ्नो प्रदर्शनी गरेको थियो क्या त्यहाँ।
ओके, यस।
अनि त्यो माओ सेतुङकोले को प्रचार गरेको थियो, किताबहरू ल्याएर अरू सामानहरू ल्याएर यहाँ प्रदर्शनी चाइनी गरेको थियो, चाइनिज जस्तो होइन त्यो गरेको थियो। राजा त्यस्ताका चाहिँ त्यो इन्डियाले राजा बनाउनु दिन्छ भन्नुभयो ऊ चाहिँ प्रब्लम उता ढल्किसकेको थियो होइन त्यहाँ।
ओके, रात चाहिँ।
त्यो ढल्किसकेको थियो। तर चाइनिजहरूले त्यो बुझ्नु बुझ्यो होला तर नबुझे जस्तो गरेको थियो। एउटा घटना के भयो भने मैले चाइनिजहरूले भेट्न खोजेको थियो मलाई त्यो के अरे यहाँ म जेलबाट निस्केपछि मैले तिमीहरू सुन्ने होइन के अरे, तिमीहरू भेट पनि नभने के गर्नु है? त्यो इन्डियापट्टि त्यो ढल्केर गएर राजा भन्दाखेरि तिमीहरू मन्दै मन्दिर सुन्दैनौ, पहिले पहिले म छाडा भनिदिन्थ्यो उनीहरूलाई, गर्ने गर भन्थ्यो। मुखले त केही भनेन तर उनीहरूले महसुस गरिरहेको छ है त्यो त्यहाँ।
ओके,
अनि त्यो त्यसो भए त त्यो रेडियोको असाध्यै प्रचार गरेको थियो चाइनिजहरूले, ए प्रचार गरेको त्यो फ्रीमा दिन्थ्यो के अरे, त्यो कम्युनिस्ट प्रचार त बढी प्रचार हो त्यही भयो
माओ सेतुङको बारे। ओके।
भएको थियो। अनि त्यहाँ चाहिँ नि हामीहरू पोखरा जेलमा आउँदाखेरि त्यो गुरुङहरूसहितै त्यो म पनि छु नि गुरुङ जेलमा आउँदाखेरि अनि त्यहाँबाट त्यो प्रदर्शनी काण्डमा त्यसमा विरोध गर्न जाऊ भनेर अहिले यो रामचन्द्र पौडेल भन्ने थियो नि त्यो नेविसङ्घको चाहिँ अध्यक्ष थियो त्यो अध्यक्ष थियो।
ए त्यो
अनि त्यसले अरू त मान्यो, त्यसलाई चाहिँ नि त्यो अन्तर्राष्ट्रिय त्यो तेजबहादुर प्रसाई भन्ने थियो, त्यो पनि काङ्ग्रेसको पहिले हो अन्तर्राष्ट्रिय थियो।
होइन, हामी अलिकति 45-46मा पुगिहालौँ त।
म त्यो ठिक छ, म त्यसै भन्थेँ।
पार्टी किन गठन गर्नुभयो भन्ने कुरा अलिकति आइसक्यो ठ्याक्कै अलिकति।
त्यहाँ जान साथै अनि त्यहाँबाट उसले यहाँ त्यहाँ गरिदियो अरे त्यो।